नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर
ए, हामी अस्ति आएको थियौँ नि भिडियो बनाउन, त्यही मान्छे हो।
हजुर हजुर
अहिले तपाईँलाई केही रासन पानीहरू त्यति बेला घरमा खाने खर्च छैन भन्नुभएको थियो नि, त्यही भएर चाहिँ यो रासन पानी लिएर।
हजुर।
दर्शक नमस्कार, म दिपक नेपाली, क्यामेरामा सुरज। तपाईँ यो कार्यक्रम युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दिनुहुन्छ। दर्शक, बेदुराम कुँवर जसको खुट्टामा आएको ठुलो ट्युमरको कारण जिन्दगीमा न सच्चै मर्न सक्नु भएको छ न त बाँचेर केही गर्न सकिरहनु भएको छ। दर्शकबिन, श्रीमतीले दुःख गरेर उहाँलाई स्याहार सुसार गरिरहनु भएको छ र पनि अहिले श्रीमतीको हात भाँचिसके पछाडि यो घरमा कसले खाना दिने, कसले पकाएर खाना दिने, कसले श्रीमानको दिशा पिसाब सोर्ने? दर्शकबिन, निकै नै अन्यालमा यो परिवार छ। त्यसैले हामीले यसभन्दा अगाडिको कार्यक्रम सङ्घर्षको कथा बनायौँ र सङ्घर्षको कथाबाट धेरै पैसा यो परिवारलाई उठ्यो र हामीले चाहिँ यो घरमा रित्तिएको रासन पानी अनि भन्सारमा रित्तिएका ती चामलहरू, आटोहरू, मकैहरू, गहुँहरू, कोदोहरू भर्नको लागि हामी आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँ केही बोरा आटाहरू पनि लिएर आएको छु र यहाँ मैले आटा पनि लिएर आएको छु र मैले यहाँ एउटा पोका तेल यो परिवारको लागि ल्याइदिएर आएको छु। र यो परिवारमा यहाँ किनेर अनि कमाएर दिने कोही छैन, त्यसैले हामीले यो परिवारलाई हामी कमाएर दिने कोही नै नभइसके पछाडि हामीले केही 4-5 महिनालाई पुग्ने रासन पानी लिएर यो घरमा आएका छौँ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ हामीले एक कार्टुन तेलको पोकाहरू लिएर आएका छौँ र यो तेलको पोकाले केही महिना थेक्नेछ दर्शकबिन। र तपाईँ देख्न सक्नुहुन्छ 3वटा बोरा चामल हामी तल राखेका छौँ। हामीले यहाँ यो परिवारको लागि चाहिने घरमा खतरङ खुतरुङ चाहिने सामानहरू हामीले लिएर यो परिवारमा आएका छौँ। चियाको लागि चिनीपत्ती, यो चियापत्ती पनि लिएर आएका छौँ अनि नुन पनि लिएर आएका छौँ। बिहान बेलुकी खानै पर्छ र खानाको लागि चाहिँ यी सामानहरू चाहिने गर्छन्। र अहिले चाहिँ मैले परिवारको लागि यो दाल पनि लिएर आएको छु, केही महिनालाई पुग्ने दाल। अनि तपाईँ देख्न सक्नुहुन्छ यो चिनी, करिब 5 किलो चिनी मैले ल्याइदिएर आएको छु र यी सामानहरू एकैसाथ लिएर आएको छु र यो परिवारसँग म केही सरसल्लाह पनि गर्नेछु। हामीले उठाएको पैसाले दिदीलाई के गर्ने मन छ? हामीले भैँसी पालन गर्ने सोच बनाएका छौँ र एउटा बाख्रा पालन गर्ने सोच बनाएका छौँ र कुखुरा पालन गर्ने सोच बनाएका छौँ। तर भर्खरै त सकिँदैन। दिदीको हात निको भयो भने उहाँले केही गर्न सक्नुहुन्छ। सामान्य रूपमा दुई चारवटा बाख्रा पाल्न सक्नुहुन्छ, केही कुखुरा पाल्न सक्नुहुन्छ र भैँसी पाल्न सक्नुहुन्छ र त्यसबाट आएको आम्दानीले गर्दा यो परिवारमा श्रीमानलाई राम्रोसँग खाना खुवाउन सक्नुहुन्छ। त्यसैले हामी केही छलफल पनि गर्नेछौँ। त्यसो पनि आउनुहोस्, यो परिवारसँग म केही कुराकानी गर्छु। नमस्ते दिदी।
नमस्ते।
नमस्ते, नमस्कार। कस्तो छ अहिले उहाँलाई?
मलाई त हात निकाल्न हुन्न फेरि अझै। अब दिनभर कहिले ताच्छन् रन्किन्छन्, कहिले यहीँ बराबर हुन्छन्।
ए ठिक छ, अब टेन्सन नगर्नु दिदी होइन। तपाईँलाई धेरैले सहयोग गर्दै आउनु भएको छ। हामी तपाईँलाई अब तपाईँको हात निको हुँदै जाला होइन, म तपाईँलाई यहाँ केही पैसा दिन्छु, यो हातको उपचार गर्नुहोला होइन।
हजुर
म तपाईँलाई भन्नुहोस्, यो पैसा म तपाईँलाई यो पैसा दिन्छु।
हजुर
यो पैसाले चाहिँ मासु खान पाएको छैन भन्नुहुन्थ्यो नि, श्रीमानलाई केही मासु किनेर खुवाउनु होला होइन, लाउनुहोस् त।
हजुर
अनि फेरि सर्वप्रथम त यो हात निको बनाइहाल्नु होला है, एकचोटि देखाउनु होला।
हजुर
अनि फेरि के गर्नु होला भने यहाँ अलिकति हामीले चाहिँ 4-5 महिनालाई पुग्ने रासन पानी दिएका छौँ, त्यति बेलासम्म तपाईँलाई टेन्सन हुँदैन।
हजुर
अनि मैले यहाँ सल्लाह पनि गरेको छु, यहाँका मिस्त्रीहरूसँग सल्लाह पनि गरेँ होइन। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ, भैँसी पाल्नुहुन्छ कि हात सन्चो भयो भने भैँसी पाल्नुहुन्छ कि कुखुरा पाल्नुहुन्छ कि बाख्रा पाल्नुहुन्छ दिदी?
हजुर। म बाख्रा पाल्छु, दुइटा राम्रा बाख्रा दुइटा पाल्छु। मलाई बाख्राले दिन्छ, राता बाख्राले दिन्छ।
ए
म दुइटा बाख्रा पाल्छु। त्यो उ गर्न भने मैले जिलोमा दिनँ, त्यो जिल्लाबाट मेरो परान हुन्छ नि, पालेर बस्छु।
तपाईँलाई हामी बाख्रा पाल्नका लागि कति पैसा लाग्छ? अनि
त्यो खोर निर्माण गर्नको लागि कति पैसा लाग्छ हैन, त्यो पैसा हामी दिन्छौँ हैन।
हजुर हजुर
हामीले पैसा उठाएका छौँ हैन।
हजुर
यो लिस्टमा चाहिँ यहाँ धेरै दर्शक महानुभावहरूको लिस्टमा यहाँ नाम छ। तपाईँको यो सबै नाम म वाचन गर्नेछु र जो जसले पैसा पठाउनु भएको छ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ म थोरै पैसा यो परिवारको लागि, दिदीको हातको उपचारको लागि र मासु खर्च र केही रासन पानी भनेर चाहिँ यहाँ पैसा बुझाएको छु। र मैले चाहिँ यहाँ रासन पानी पनि करिब 4 महिना पुग्ने रासन पानी पनि यहाँ बुझाएको छु। र अहिले चाहिँ मसँग पैसा धेरै पैसा बचेको छ र त्यो पैसाले उहाँलाई म किस्ता किस्तामा बाख्राको लागि हामी चाहिँ खोर निर्माण कस्तो खालको खोर बनाउने, कतिवटा बाख्रा अट्ने खोर बनाउने भन्ने कुराको पनि हामी छलफल गर्नेछौँ र कति खर्च लाग्छ हैन, कति खर्च लाग्छ त्यो पैसा हामीले जिम्मा लिनेछौँ र तपाईँबाट उठाएको पैसाबाट नै खोर बनाइदिनेछौँ र बाख्रा पालिदिनेछौँ। दिदीको हात निको भयो भने बाख्रा बेचेर मिठो मसिनो खाना पाउनुहुनेछ र श्रीमानलाई चाहिँ मिठो मसिनो खुवाउनुहुनेछ र यसरी अब माग्न चाहिँ पर्ने छैन। त्यसैले चाहिँ हामीले चाहिँ माछा मागेर खानाभन्दा नि माछा मारेर खुवाउन हामी प्रयास गर्नेछौँ दर्शकवृन्द। अनि बाख्रा नै पाल्नुहुन्छ?
हजुर
दुईवटा बाख्रा अट्ने, दुई तिनवटा बाख्रा अट्ने खोर बनाउने है।
हजुर हजुर।
तपाईँसँग खोर पनि छैन अहिले, टिन पनि छैन, फलेक पनि छैन है।
छैन, केही पनि छैन, नै नै केही छैन।
सबै अब हामीले गर्ने हो।
हजुर
ठिक छ, हामीले नै गर्न पर्छ र हामीले गर्छौँ पनि। हामीले धेरैको घर बनायौँ, धेरैको चाहिँ जीवनलाई हामीले उज्जवल बनायौँ। आज फेरि पनि बेदुराम कुँवरको जिन्दगीलाई हामी उज्जवल बनाउनुपर्छ। छोराले नहेरे पनि, समाजले नहेरे पनि, दाजुभाइले नहेरे पनि हामी तपाईँको साथमा छौँ है दिदी भनेर चाहिँ हामीले वचन दिइसकेका छौँ, हामी पुरा गर्छौँ। केही छैन दिदी, अब तपाईँको छोराले नहेरे पनि, तपाईँको समाजले नहेरे पनि हामीले कहिलेसम्म सक्छौँ भाइ भनेर एकल फोन गर्नुहोला, हामी तपाईँको साथमा छौँ दिदी। जहिले हामी तपाईँलाई सहयोग गर्छौँ होइन।
हस् हुन्छ। हजुर
र यता कता तपाईँले हामीलाई भुल्नुभयो भने पनि तपाईँलाई कहिले नभुल्ने एउटा बाख्रा हामी चाहिँ बाख्रा खोर बनाउनेछौँ र बाख्रा बाँधिदिनेछौँ। र बाख्राको याद आउँदाखेरि तपाईँले हामीलाई सम्झिनुहुन्छ।
भुल्दिनँ सर, लागेको गुण किन बिर्सिन्छ त? म त बाख्रा कुखुरा किन्ने उपाधि पनि छैन सर अहिले त, नभएपछि के गरौँ? ल्याएर बाँधिदिनु भयो भने अब के हजुरलाई धन्यवाद छ, अब के गरौँ?
ठिक छ, म चाहिँ पहिला सुरुमा बाख्राको लागि चाहिँ जुन खोर निर्माण गर्नुपर्छ, खोरको लागि चाहिँ यहाँ मिस्त्रीलाई भनेर जान्छु होइन। म अबको 4-5 दिनपछि आएर तपाईँलाई पहिलो किस्ता दिन्छु र लास्ट किस्तामा चाहिँ तपाईँको कुखुराको खोरको लागि सबै चाहिएको खर्च सब मैले बुझाउँछु होइन। अनि मिस्त्री खर्च पनि दिन्छु र बचेको पैसाले चाहिँ तपाईँलाई 3टा 4वटा 5वटा जतिवटा बाख्रा किन्न पैसा बच्छ त्यो पैसा म तपाईँलाई बुझाउँछु है। दर्शकबिन, यति बेला मेरो हातमा धेरै दर्शक महानुभावहरूले यो भिडियो हेर्नुभयो र भिडियो हेरिसके पछाडि धेरैले सहयोग गर्नुभयो र अर्घाखाँचीको बेदुराम कुँवरको लागि भनेर चाहिँ धेरै दर्शक महानुभावहरूले पैसा पठाउनु भएको छ। युवा चिदी मगरले करिब 14,000 र प्रेमगिरी हाल कोरिया हुनुहुन्छ, उहाँले 5,000। यस्तै गरी रिता गुरुङ चाहिँ 6,500। यस्तै गरी जीवन कुमार गुरुङ नवलपरासी, जीवन कुमार गुरुङ नवलपरासी कावसतीका दाइले चाहिँ करिब 1,000 सहयोग गर्नुभएको छ। यस्तै गरी इन्द्र टिकरराम र चेतनले चाहिँ युएसएबाट पठाउनु भएको छ, 5,230 रुपियाँ पैसा पठाउनु भएको छ। यस्तै गरी हङकङ निवासी दाजुभाइ दिदीबहिनीहरूबाट श्रीमती रिता गुरुङको पहलमा पत्रकार दिपक नेपालीको आग्रहमा अर्घाखाँची जिल्ला छतदेव गाउँपालिका वार्ड नम्बर 5 बेदुराम कुँवरको सहयोगको लागि करिब 65,000 पैसा उहाँहरूले पठाइदिनु भएको छ। यस्तै गरी उहाँ पैसा पठाउने सबै साथीहरू र उहाँका स्थानीयहरू र त्यहाँ बस्नुहुने सबै नेपालीहरूको नामहरू यस प्रकार छ। विमला गुरुङ अनि दिलबहादुर तिलिजा अनि इमान सिंह गर्जुवा पुन अनि सन ठोकरी गुरुङ, शोभा थापा मगर, प्रेमदोष शाही, त्यस्तै गरी सीता पुन मगर अनि दर्शन लिम्बू, टिका गुरुङ, कृष्ण गुरुङ, राजबहादुर लिम्बू, जमुना गुरुङ, उषा गुरुङ, भक्तबहादुर गुरुङ, गौरी घले अनि कुमारी लिम्बू, सुनिता गुरुङ, विजय गुरुङ, बानसिङ किङ चाइनिज हुनुहुन्छ उहाँ चाहिँ, अनि ह्याङसिङ यु उहाँ चाहिँ चाइनिज हुनुहुन्छ। यस्तै गरी यो पैसा चाहिँ उहाँहरूले पठाउनु भएको छ, जसको रिता गुरुङको पहलमा यति धेरै पैसा पठाइदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र यो सबै पैसा कलेक्सन गरेर जम्मा गरेर चाहिँ हामीले चाहिँ अब उहाँको लागि एउटा राम्रो एउटा बाख्रा पाल्ने बाख्राको खोर निर्माण गर्नेछौँ र उहाँले चाहेका जति बाख्रा पाल्न चाहनुहुन्छ त्यो बाख्रा हामी चाहिँ पाल्ने एउटा खोर बनाइदिनेछौँ र हामीले चाहिँ केही पैसा उहाँलाई बुझाएछौँ र अहिले चाहिँ रासन पानीको लागि हामीले चाहिँ केही पैसा रासन पानीको लागि खर्च गरेका छौँ भने अब बाँकी रहेको पैसा चाहिँ हाम्रो साथमा छ। यो पैसा चाहिँ हामी किस्ता किस्तामा हामीले बुझाउनेछौँ र पहिलो किस्ता म करिब 4-5 दिनपछि आएर यो बाख्राको लागि भनेर चाहिँ बुझाउनेछु र कर्मी खर्च बुझाउनेछु, यहाँ टिन फलेक र के के सामान चाहिन्छ सबै बुझाउनेछु र बुझाएको र सबै खोर निर्माण भएर बाख्राहरू किनेर रहेको पैसा दिदीलाई बुझाउनेछु। है दिदी,
हस्, धन्यवाद हजुरलाई।
कस्तो लाग्यो तपाईँलाई सहयोग बुझाउँदा?
कस्तो लाग्यो, कस्तो लाग्यो, अब
खुसी लाग्यो लागेन?
खुसी लाग्यो, हर्कको आँसु आयो, के भनौँ खै।
तपाईँलाई हामी चाहिँ बाख्रा किनिदिनेछौँ, बाख्रा खोर बनाइदिनेछौँ होइन, र यहाँबाट सबै गरेर कति बच्छ तपाईँले आफ्नो बचत खर्च बनाएर राख्नुहोला, दुःख पर्न सक्छ है।
हजुर
हामी त्यसको लागि चाहिँ त्यो पैसा बचेको पैसा चाहिँ लास्टमा बाख्रा खोरमा होल्दाखेरि तपाईँलाई बुझाउनेछौँ।
हजुर, धन्यवाद।
हुन्छ, के भन्न चाहनुहुन्छ सहयोग गर्ने सबैलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र के भनौँ, उहाँहरूलाई कसैलाई केही नभइदियोस्, कहाँ कहाँबाट सहयोग गर्नुभएको छ हामीलाई।
छोराछोरी छरछिमेकले सहयोग नगरे पनि दुःख पर्दा एकल फोन मात्र गर्नुहोला है, हामी जसरी भए पनि तपाईँलाई उद्धार गर्नेछौँ है।
हस् सर, धन्यवाद छ हजुरलाई।
यो कुरा चाहिँ श्रीमानलाई पनि भनिदिनु होला है, उहाँले कान सुन्नुहुन्न खासै।
भन्छु हजुर, हुन्छ भन्छु सर, किन नभन्नु, कहाँ गएर अनि भन्छु कुरो।
हस् हुन्छ, धन्यवाद। हस्, हामी जान्छौँ।
हस्, धन्यवाद छ।
GTV हरपल तपाईँको हृदयमा।